नमस्कार दर्शकवृन्द, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थल भृकुटी मण्डपको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यो लाइन तपाईहरुले जुन देखिरहनु भएको छ, यहाँ भोट माग्ने क्रम पनि जारी छ। यो टोकन लिनका लागि हो, यो भोट हाल्नका लागि होइन। टोकन लिने, त्यसपछि फेरि भोट हाल्नका लागि अर्को लाइन। दर्शकवृन्द, यहाँ उहाँहरू लामबद्ध भएर अब टोकनका लागि यहाँ भित्र प्रवेश गर्दै हुनुहुन्छ र यहाँ भित्रसम्म मूल गेटबाट, भृकुटी मण्डपको मेन गेटबाट भित्र प्रवेश गर्नका निमित्त 8 बजेसम्मको मात्र समय निर्धारण गरिएको थियो र त्यही अनुसार उक्त समयभित्र यहाँ प्रवेश गर्नेले मात्रै भोट मतदान प्रक्रियामा सहभागी हुने नियम बनाइएको छ। त्यो हिसाबले भोट गर्न बाँकी जे जति छन् ती सबैजना 8 बजेभित्र यहाँभित्र प्रवेश गरिसकेको अवस्था हो। र अहिले जुन समयमा म बोलिराखेको छु यो समयमा करिब 1200 जना जतिले मतदान गरिसकेको अवस्था छ। हामी केही प्रतिक्रियाहरू जोड्दैछौँ, तर ढुक्कले के भन्न सकिन्छ भने रातभरि मतदान हुनेछ, किनभने बिहानैदेखि मतदान प्रक्रिया अगाडि बढेको हो। एकजनाले करिब 40 मिनट समय लगाएर मतदान गरिराखेको अवस्था छ र त्यो हिसाबले बिहानसम्ममा मतदान यसै गरी जारी नै हुनेछ। यो लाइन यसै गरी बिहानसम्म देख्न पाइनेछ र तत्पश्चात मतगणनालाई भने धेरै समय लाग्ने छैन। 2-3 घन्टा, बढीमा 4 घन्टाको अवधिभित्र मतगणना आइसक्नेछ। 4 घन्टा भनेको छ निर्वाचन आयोगले मतदान गर्नका निमित्त भने समय निकै धेरै लागिराखेको अवस्था छ। हामी केही प्रतिक्रियाहरू जोड्छौँ। के लाइन लाग्नु भएको छ?
हजुर,
के भोट हाल्नु हो कि टोकनका लागि हो?
टोकनको लागि यो लाइन।
टोकन कुपन लिने,
हजुर, कुपन लिएर त्यस पछाडि भोटको त्यसपछि फेरि पालो पर्खिनु पर्नेछ।
फेरि पालो फर्किनु पर्नेछ। रातभरिमा चाहिँ नै सकिन्छ होला भन्ने अपेक्षा गर्नु पर्यो। ऊ भोट माग्नुभयो क्या?
ए हाम्रो सम्पर्क, म पनि सम्पर्कैबाट। हजुर,
पाइन्छ होला त, यो दिँदाखेरि सम्झिन्छन् होला त?
उहाँ।
नाम र अनुहार ठोकिएपछि भोट स्योर भयो क्या।
नाम र अनुहार ठोकिएपछि ठोकिनु चाहिँ पर्यो, यहाँ टच चाहिँ गर्नु पर्यो, क्लिक हुनु पर्यो होइन?
नाम र अनुहार ठोकिएपछि स्योर भयो क्या। पऱ्यो क्लिक हुनु पऱ्यो, क्लिक हुनु पऱ्यो, क्लिक जाँदैन, जाँदैन, एकदम जाँदैन।
त्यही भएर यो कार्डहरू खेर जाँदैन, कतिपय त जान्छन् होला।
अब जान त जान्छ, किनभने त्यो त डबलभन्दा माथि छ, जान त जाने नै भयो होइन। तर के हुन्छ, अधिकांश जाँदैन के, त्यो नाम र नम्बर ठोकिएपछि खेर जाँदैन।
ठोक्यो, ठोकिएपछि ठोक्यो है।
ठोक्यो ठोक्यो।
हुन्छ हस्। दर्शकवृन्द, हामी चुनावी प्रक्रिया कसरी अगाडि बढिराखेको छ त्यो विषयमा त यहाँहरूलाई जानकारी गराइसक्यौँ। अबको प्रक्रिया कसरी अगाडि बढ्छ त्यसको विषयमा जानकारी गराउनका निमित्त यहाँ उपस्थित भएका छौँ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई। अब कसरी अगाडि बढ्छ?
धेरै धेरै धन्यवाद छ। र अहिले हामी पार्टीको यो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको पाँचौँ दिनमा छौँ। अहिले भित्र मतदानको कार्यक्रम भइरहेछ र अहिले चाहिँ मतदानको प्रक्रियालाई हेर्दाखेरि एकजना मतदाताले 9 मिनेटदेखि
9 मिनटमा गर्नेले कसरी गर्यो होला नि भन्ने सोच्दैछु म, चमत्कृत भएको छु।
9 मिनेटदेखि 2 घन्टा 12 मिनेटसम्म चाहिँ समय लगाएको छ, 12 मिनेटसम्म।
2 घन्टा 12 मिनट।
र यसरी हेर्दाखेरि तपाईँको चाहिँ अहिलेसम्म 5 बजेर 2 मिनेट जाँदासम्म 802 जनाले मतदान गरेका छन्। हाम्रो मतदाताहरूको सङ्ख्या 2263 छ।
22।
र अहिले हामीले 9 बजेर 12 मिनेटदेखि अहिलेको समय हिसाब गर्दा र बाँकी समय हिसाब गर्दाखेरि यसले अलिकति समय लिने देखिन्छ। त्यस हिसाबले यसलाई छिटो छरितो र व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति निर्वाचन आयोगले यो अस्तव्यस्तलाई पनि व्यवस्थित गर्नका निम्ति एउटा कुपन सिस्टमको चाहिँ व्यवस्था गरेको छ। अहिले साथीहरू कुपन लिइरहनु भएको छ र आफ्नो कुपनको पालीमा एलाउन्स हुन्छ, कुपन नम्बर यतिदेखि यति भन्छ।
हो हो
त्यसपछि कुपन प्राप्त गरेका साथीहरूले कुपन लिएर चाहिँ मतदान गर्न आउनुहुन्छ र यसो गर्दाखेरि बाहिर गएर साथीहरूले तातो लुगा लगाउने, खाना खाने, आफूलाई व्यवस्थित ढङ्गले आउनका लागि निर्वाचन आयोगले व्यवस्था गरेको कुरा हामीलाई सूचित गरेछ।
ए भनेको कुपन लिने, घर जान मिल्यो, फर्केर आउने अनि भोट दिने।
जान मिल्छ, फर्के कुपन र आफ्नो कार्ड लिएर आउने र आफ्नो समयमा चाहिँ मतदान गर्दाखेरि अलिकति होलो भयो, त्यो प्रवेश गरिनु पर्यो, आफ्नो टोकन लिनु पर्यो।
टोकन लिन चाहिँ 8 बजेभित्र प्रवेश हुनै पर्यो यहाँभित्र।
त्यो टोकन लिएर आउँदाखेरि तोकिएको समयमा आउने, कति नम्बर टोकन गइसक्यो भन्दाखेरि यति टोकन पुग्यो भने चाहिँ यो रेसियोमा आउँदाखेरि आउन सकिन्छ। यसरी हामीले यो निर्वाचनलाई प्रक्रियालाई अलिक सरल र बलियो र व्यवस्थित बनाउने चाहिँ काम गरिरहेछ।
भनेको यसो अनुमान लाउँदा बिहान 8 जति बज्ने जस्तो देखियो होइन मतदानमै, अनि नतिजा आउँदा 12 बजेसम्म
अब हामीले अनुमान लाउँदा हामी चाहिँ अब अनि यसलाई 3 बजेभित्र गरौँ भन्ने चाहिँ हाम्रो 3 बजेसम्म सकिन्छ भन्ने हाम्रो एजेन्सी।
सकिन्छ भन्ने अनुमान छ।
यसलाई टेन्टेटिभली 20-22 मिनटमा चाहिँ आफ्नो मतदान प्रक्रिया टुङ्ग्यायो भने 3 बजेभित्र यो चाहिँ काम सम्पन्न हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।
निर्वाचन आयोगसँग पक्कै पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ, समन्वयमा हुनुहुन्छ।
हजुर हजुर,
तत्पश्चात कति समय लाग्छ? 4 घन्टा त उहाँले भन्नुभएको छ, बिचमा कति ग्याप चाहिन्छ उहाँहरूलाई त्यो तयारी गर्नका निमित्त,
के तयारी गर्नका लागि?
मतगणनाको तयारीका निमित्त, मेसिनहरूलाई व्यवस्थित गर्ने कुरो?
मतगणना होइन, म व्यवस्थित गर्नका लागि उहाँहरूले चाहिँ मतदान भएको 2 घन्टाभित्र चाहिँ हामी परिणाम दिन्छौँ भनेर हामीलाई उहाँहरूले बताउनु भएको छ। अब त्यो खालको व्यवस्थापनको रूपमा हामी काम गरिरहेछौँ भन्ने उहाँहरूको कुरा छ।
भनेको मतदान सकियो मान्लिउँ 3 बजे, तपाईँले भनेअनुसार तपाईँहरूको अनुमान बमोजिम सकियो भने 3 बजे सकिने भयो र त्यसको 2 घन्टापछि अर्थात् 5 बजेभित्रमा मत,
हो हो, 5 बजे, अब त्यसलाई मिलाउनु होला नि 6 बजेभित्र रिजल्ट दिन सकिन्छ, रिजल्ट दिन सकिन्छ।
ल 6 बजेभित्र मत परिणाम
तर सबभन्दा पहिले त के छ भने मान्छेले मतदान सक्नु पर्यो। मतदानमा तोकिएको एजम्सन 20 देखि 25 मिनटको बिचमा एउटा चाहिँ प्रतिनिधिले मतदान गर्न सक्नु पर्यो।
हो।
त्यो मतदान गर्न सकेन भने त्यसमा एउटा कठिनाइ के देखिन्छ भने मतदाताहरूमा यो टेक्निकली प्राविधिक रूपमा त्यसको ज्ञानको अभावमा पनि त्यसले समय लिइरहेछ र टेक्निसियनहरूको त्यहाँ चाहिँ सहयोगको जरुरी जस्तो अनुभूति हुन्छ। त्यो हिसाबले यसले टाइम लिइरहेछ। तर अत्यन्त सौहार्दपूर्ण वातावरणमा तपाईँले देखिरहनु भएको छ, यहाँ मान्छेहरूले आफ्नो आफ्नो मतदान गर्ने, आफ्नो नेता छान्ने काम गरिरहेछन्।
हो,
यो लोकतन्त्रको पूर्ण उपयोग गरेको चाहिँ अनुभूति हुन्छ र यसलाई हामीले एउटा लोकतन्त्रको उच्च स्तरको चाहिँ एउटा अभ्यास चाहिँ यहाँ भएको अनुभूति गरिरहेछौँ। कुनै किसिमको नि अपशब्द ठेलठाल छैन, सबै सौहार्दपूर्ण कुरा गरिरहेछन् र आफ्नो आफ्नो टिम छ त मुर्दाबाद छैन, सबै जिन्दाबादका नारा लिएर मेरो प्रतिनिधिले जित्छ, मेरो नेताले जित्नुपर्छ भन्ने हिसाबले जिन्दाबादको नारा लिएर साथीहरू चाहिँ आफ्ना समर्थकहरू, आफ्ना नेताका समर्थकहरू प्लेकार्ड लिएर मैदानमा त हुनु नै हुन्छ, निरन्तर मैदानमा उभिरहनु भएको छ।
ठिक छ। जिन्दाबाद छ, मुर्दाबाद छैन है। मैदानमा हुनुहुन्छ हो।
तर कुनै पनि खालको चाहिँ के अरे भनौँ समस्या चाहिँ उत्पन्न भएको छैन। त्यही हिसाबले हेर्दाखेरि यो निर्वाचन प्रक्रिया अत्यन्त सभ्य, सरल, सुसङ्गत छ र लिट्रेसी, टेक्निकल लिट्रेसीको अभावमा चाहिँ यसले हामीले केही टाइम लिन्छ भन्ने चाहिँ अनुभूति व्यवहारबाट प्रमाणित भइरहेको
के टेक्निकल नलेज भएकाहरूलाई पनि आवश्यक पर्ने जुन कुरो तपाईँले गर्नुभयो, टेक्निकल नलेज भएका मान्छेलाई फेरि भोटिङ प्रक्रियामा त्यही अवधिमा मतदान गर्ने अवधिमा त त्यहाँ राख्न मिलेन, कसरी मिलाउनुहुन्छ त्यो कुरो?
होइन। त्यो त टेक्निकली ज्ञान दिने हो, यसरी चलाउनुहोस्, यसरी ठेल्नुहोस् भन्ने नै हो।
ए त्यहीँनिर
त्यो कुनै अप्ठ्यारो पऱ्यो भने त्यसलाई मुभै गर्न सकेन भने त केही त भनिदिनु पऱ्यो, यो मेसिन यसरी चल्छ भन्न चाहिँ उसले पाउने हो। अब मताधिकार उसको सुरक्षित हुन्छ, भयमुक्त भएर उसले आफ्नो चाहिँ प्रतिनिधिलाई मतदान गर्ने व्यवस्था गरिदिएको छ।
यो 9 मिनटमा सक्छु भन्नेहरूको कुरो सुन्दा चाहिँ चमत्कृत तपाईँ चाहिँ हुनुभयो भएन? के हो यो त अचम्म छ।
होइन, मैले त मतदान पनि गरेको छैन, त्यहाँ अब भिड भएको हुनाले मैले जानै सकेको छैन।
गर्नुभएको छैन? अध्यक्षले 40 मिनट लाउनु भएछ।
भन्दा अब अध्यक्षको पनि त्यसले केही टाइम लियो भन्ने सुनियो।
हो,
त्यो हिसाबले हेर्दाखेरि तोकिएको 20-22 आधा घन्टासम्म लाग्ने गरी अब अलि मान्छेले अभ्यस्त पनि भए, साथीलाई यसरी चला भनेर पनि भन्न थाले।
भित्र गएकाहरूले यसो होइन सेयरिङ हुन थाल्यो।
त्यो अनि एक्सपिरियन्स चाहिँ के अरे भनौँ सेयरिङ हुन थाल्यो। त्यसले गर्दाखेरि बढीमा आधा घन्टा, घटीमा 20 मिनटको बिचमा टाइम लिएर चाहिँ मतदान गर्छन् भन्ने हाम्रो विश्वास हो।
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। ल।
उषा किरण तिमसेना हामीसँग हुनुहुन्छ। नमस्कार उषाजी, स्वागत गरेँ।
हजुर, धन्यवाद धन्यवाद।
साँझ छ होइन, चिसो छ, तपाईँले त ज्याकेट लाउनु भएछ, कतिपयले ज्याकेट लाउनु भएका छैनन्, तर रातभरि मतदान चाहिँ नि हुने भयो
हुने भयो। हाम्रो आफ्नो स्तर मापन गर्न चाहिँ यही हाम्रो मतदान हेरे पनि हुन्छ।
हो। अनि कसरी अगाडि बढिरहेको छ?
होइन, अब मतदान त जारी छ। अब हामी कति टेक्नोलोजी फ्रेन्डली छौँ अथवा हामी कति फास्ट छौँ, हामी कति स्मार्ट छौँ, हामी कति डेभलप छौँ भन्ने कुरा नै हो यो। अनि यो फेरि यो डेमोक्रेटिक प्रोसेस भने यस्तो लेन्दी प्रोसेसहरू हामीले चाहिँ गुजार्नै पर्छ फेरि।
हो,
अनि योभन्दा चाहिँ कुनै नेताले नाम पढेको, लिस्ट पढेको, सेलेक्ट गरेको कमिटीभन्दा चाहिँ यही आफ्नै कार्यकर्ताले छानेको कमिटी चाहिँ ठिक हुन्छ भन्ने बुझाइ छ।
यही ठिक छ होइन? मैले यति दुःख गरेर, यति धेरै कुरेर, यति धेरै लाइन लागेर, यति धेरै चिसो खेपेर, घाम खेपेर बनाएका तिमीहरू केन्द्रीय सदस्य हो, पदाधिकारी हो, अध्यक्ष हो, महासचिव हो भन्न पायो नि त होइन सुन्नेले नि भोलि।
त्यसो भन्दा पनि जस्तो यहाँ आएको बहुमत सङ्ख्या मध्येले जसलाई फलानु हो भनेर चुन्छ नि, त्यो पनि एउटा जाँचकीको विषय भयो क्या। अब कार्यकर्ताले त जहिले दुःख गर्ने हो नि त, त्यो कार्यकर्ताको आम मूल्यको कुरा गर्दा त यो असुल हुँदैन। तर हामीले जे अभ्यास गरेछौँ, यो अभ्यासभन्दा उत्कृष्ट अभ्यास के हो, यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, यसलाई अझ कसरी सजिलो बनाउन सक्छ भन्ने कुरा चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको विषय हो। तर अब अहिले त यसको अप्सन भएन नि त।
थोरै समय लाउनेले 9 मिनटमा सक्यो रे, धेरैले 2 घन्टा 20 मिनट।
2 घन्टा 20 मिनट होइन, अब त्यो पनि त हामीले पाएको अवसर होइन, हाम्रो प्रतिनिधिहरूले पाउनु भएको अवसर उहाँहरूको स्तरले निर्धारण गरेको कुरा हो नि त।
उत्साह
खास गरी धेरै उम्मेदवार अनि त्यसपछि सबैको नाम फोटो हेर्नु पर्यो, सेलेक्सन पनि गर्नु पर्यो, त्यसबाट यो प्रोसेस चाहिँ लेन्दी हो।
धेरै कस्तो भयो भने नेकपा एमालेमा लोकतान्त्रिक अभ्यास त्यति साह्रो हुँदैन, अध्यक्षले जे चाहिने फरमान जारी गर्नुहुन्छ त्यो लागू हुन्छ भन्ने थियो। उहाँले फेरि अहिले पनि भन्नुभएको थियो म बोलेपछि महाधिवेशन सकिन्छ, तर सकिएन होइन। त्यो हिसाबले लोकतन्त्रको सुन्दर अभ्यास भयो होइन, यहाँ लोकतन्त्रको अभ्यास हुन्छ भन्ने भयो, तर वैचारिक जुन बहस हुनुपर्ने हो त्यो भएन। बरु विधान अधिवेशनमा सुधार गरिएका केही कुराहरूमाथि समेत छेडखानी चाहिँ भयो। त्यो चाहिँ एउटा सुखद पक्ष एउटा दुःखद पक्ष सँगसँगै छ होइन।
होइन, तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने नेकपा एमालेलाई 2071 सालमा जति बेला यसले आफ्नो नौौँ महाधिवेशन गरेको थियो, आठौँ महाधिवेशनमा पनि हाम्रो नेकपा एमालेलाई चाहिँ नेपालको सबैभन्दा डेमोक्रेटिक अर्गनाइजेसन भनेर भन्दै हुनुहुन्थ्यो। तर अहिले हामी यहाँसम्म आइपुग्दा तपाईँ जे भनिरहनु भएको छ यसमा आंशिक सत्यताहरू छ। त्यसकारण पनि हामी यो अभ्यास गर्न गयौँ र म चाहिँ यो अभ्यासको एउटा इनिसिएटर पनि हुँ भनेर दाबी गर्न चाहन्छु। किनभने अन्तर्पार्टी लोकतन्त्र कमजोर हुँदा चाहिँ हाम्रो बाह्य लोकतन्त्र पनि बलियो हुँदो रहेछ।
त्यो देख्यौँ नि त, भोग्यौँ नि त हामीले।
हामीले भोग्यौँ नि त। अनि हामी जुन अभ्यास गरेर हामी जुन अभ्यास हाम्रो पार्टीभित्र गर्न सक्दैनौँ, हामीले बाहिरको लोकतन्त्र बलियो बनाउन सक्दो रहेछौँ। अब यो म तपाईँलाई के भन्न चाहन्छु, यो विधि उत्कृष्ट हो कि होइन यो पनि मूल्याङ्कनको विषय हो।
जुन कुरो आफूमा छैन अरूमा किन खोज्ने होइन।
तर यो हामीले दशौँमा जे गऱ्यौँ त्योभन्दा चाहिँ यो उत्कृष्ट विधि हो।
हो, यसमा सूची बाँडिएको छैन, फगत सूचीको आधारमा केही भएको छैन है, प्रतिस्पर्धा छ र प्रतिस्पर्धै छ।
छैन छैन। म त तल नेपालभरिबाट आउनुभएको डेलिगेट्सहरू, केन्द्रीय सदस्यहरू, केन्द्रीय निकायहरू, हाम्रो लेखा आयोग छ, अनुशासन आयोग छ, त्यहाँको कमरेडहरू सबैले गरेको कुराहरू सबै सुनिरहेको छु नि त। तल सामान्य जिल्ला कमिटी, गाउँ कमिटीको अध्यक्षहरू पनि आउनु भएको छ डेलिगेट्स भएर, र माथिको हाम्रो अध्यक्षसम्मले के के भन्नुभएको छ म यो त सबै मूल्याङ्कन गरिरहेको छु नि त। त्यसो भएर यो प्रोसेस लेन्दी भयो, यसलाई कसरी हामी अझ फास्ट अझ स्मार्ट बनाउन सक्छौँ त्यो विषयमा लागौँ। तर योभन्दा राम्रो प्रोसेस हामी अपनाउन सक्थ्यौँ कि सक्दैनौँ भन्दा अहिले चाहिँ हाम्रो अप्सन यो नै थियो क्या।
हो, ठिक छ। अनि तपाईँले मतदान गरिसक्नुभयो?
गर्नु भएको छैन, म अन्तिममा मतदान गर्छु।
बाँकी छ, अन्तिममा मतदान गर्नुहुन्छ।
हजुर,
उत्साह कति छ मनमा
म एकदम उत्साही छु, किनभने निरुत्साही हुनुपर्ने कुनै कारणै छैन। के भने मैले जे चाहेको थिएँ, मैले नेतृत्व हस्तान्तरणको कुरा गरेको थिएँ, मैले पुस्तान्तरणको कुरा गरेको थिएँ, कम्तीमा सुरुवात भएको छ।
होइन? मूल नेतृत्वमा होस् कि नहोस् तल त हुने भयो होइन।
होइन, मूल नेतृत्वमा हुँदैन भन्ने चाहिँ के छ र? अनि फेरि
हस्तान्तरण होला, पुस्तान्तरण त भएन त्यहाँ पनि। भयो भने नि ईश्वर पोखरेलले जित्नुभयो भने पनि
होइन, आधा माग पुरा हुँदाखेरि त यो त प्रोसेस हो नि त। जस्तो हस्तान्तरण पुस्तान्तरणको विषय पनि प्रोसेस हो। आजका भोलि 100% रिजल्ट नआउन सक्छ, तर यो अर्को अधिवेशनसम्म पुग्दा कस्तो हुन्छ भन्ने कुरा हो नि त।
ईश्वर पोखरेलले जित्न सक्नुहुन्छ जस्तो लागेको छ काहीँ कतै मनमा तपाईँलाई भित्रैबाट?
यो चाहिँ सार्वभौम सत्ता सम्पन्न हाम्रो प्रतिनिधिहरू तल कार्यकर्ताहरूले भोट हालेर कार्यकर्ताहरूले चुनेर पठाउनु भएको प्रतिनिधिहरूमा निहित छ।
उहाँहरूमा निहित छँदैछ त्यो त छँदैछ होइन, उहाँको विवेकमा निर्भर रहने भयो। र पनि आउला भन्ने काहीँ कतै लागेको छ छैन भन्ने कुरा
होइन, आउला भनेर त टिम निर्माण गरेको।
सकिन्छ, टक्कर दिन्छ,
होइन, यो टक्कर भन्ने पनि होइन, यो त हाम्रो पार्टी जीवनको एउटा सामान्य प्रतिस्पर्धा हो।
टक्करै त हो,
एउटा
सामान्य होइन हो, एउटालाई हराउने नै हो क्या। त्यो खेलेपछि खेल्यो क्या, गेम खेलेपछि खेल्यो, मैत्रीपूर्ण होस् कि जस्तोसुकै होस्,
होइन, यो होइन, यो तपाईँको भाषा र मेरो भाषा नमिल्न सक्छ यो विषयमा।
यो त यो त गेम न हो एक किसिमले भन्ने हो भने।
गेम होइन, यसलाई सामान्य एक्सर्साइज, सामान्य अभ्यास।
गेमका नियममा हार जित हुन्छ, चाहे एक भोटले होस्, चाहे दुई भोटले होस्, चाहे होइन 2000ले नै होस्।
यो चाहिँ सुदूरपश्चिम र विराटनगर बिचको गेम होइन क्या,
कहाँ जानुभयो तपाईँ?
यो हाम्रो पार्टीभित्रको एउटा कमरेड र अर्को कमरेडहरूले गर्नुभएको प्रतिस्पर्धा हो। यसलाई यसरी भनौँ न, हामीले हाम्रो भाषाहरू पनि राम्रो बनाउँदा भइहाल्छ नि।
भनेको एमालेमा केपी शर्मा ओलीलाई हराउन सकिन्छ, हराउने शब्द मिलेन भन्नु होला, फेरि हराउन सकिन्छ जस्तो लाग्छ,
होइन, यस्तो हराउने नै भन्ने कुरा भएन, प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा प्रमाणित गऱ्यौँ नि त।
प्रतिस्पर्धा गरेर जित्न सकिन्छ भन्ने कुरा
जित चाहिँ प्रतिनिधिको विषय हो क्या, मेरो मात्रै विषय होइन क्या।
उहाँहरूकै विवेकमा छोडिदिउँ होइन।
हजुर, धन्यवाद, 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 Thank you.
हस् उषा किरणजी, धन्यवाद, तपाईँलाई शुभकामना पनि। त्यसै गरी हामी थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, के नाम यहाँको? स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार, म वीरेन्द्र श्रेष्ठ।
वीरेनजी, के रातभरि नै हो, अब यहाँ बस्नै पर्यो होइन?
हजुर यहाँ बस्नै पर्यो। अब मतदान प्रक्रिया अहिले चाहिँ अब निरन्तर जारी छ, रातभरि बस्नै पर्यो।
आधा आधी भयो, आधा आधी भयो, बिहानदेखि अहिलेसम्म आधा भयो भनेपछि अब बिहान रातभरि लाग्छ।
आधाउधी भयो लगभग। हजुर रातभरि लाग्छ यो प्रक्रियाको हिसाबले रातभरि लाग्ने भयो। त्यस्तो
तपाईँ आफै चाहिँ भोटर हो कि होइन?
म आफै भोटर होइन, म भोटरको लागि पहिले चाहिँ अब प्रतिनिधिको लागि लडेको थिएँ, अब सहमतिमा मैले अर्को साथीलाई छोडिदिएँ।
भनेको अब रातभरि यहाँ कुरेर
रातभरि कुरेर अब नतिजा आइसके पछाडि त्यस पछाडि हामी अनि विजय उत्सवका साथ हामी त्यस पछाडि आफ्नो घरमा जाने हो।
पहरा दिएर कस्तो लागिरहेको छ? यो पुरै लोकतन्त्रको अभ्यास चाहिँ भयो पार्टीभित्र,
होइन, यो लोकतान्त्रिक विधि प्रक्रियालाई हामीले अवलम्बन गर्न जरुरी थियो, किनभनेदेखि यहाँ एकदमै जरुरी थियो।
जरुरी थियो होइन?
यसलाई हामीले जनताको बहुदलीय जनवाद भन्छौँ, हामीले लोकतान्त्रिक विधि सूची बाँडेर पनि र अर्को भनेको हाम्रो प्रक्रियागत हिसाबले कसैको चित्त दुखाएर अब जित आफ्नो ठाउँमा छ, जित्नेले भोलि चाहिँ पार्टीको नेतृत्व गर्ने हो, हार्नेले पनि यहाँभित्र चाहिँ आफ्नो कुरा राखेर त्यसलाई चाहिँ नेतृत्वले स्वीकारेर प्रक्रियाहरूमा लगेर अगाडि बढाउनुपर्छ भन्ने मान्यता हाम्रो होइन।
त्यो सूची बाँडेर त्यति मजा हुँदैन होइन?
जनताको बहुदलीय जनवादले जे भन्छ लोकतान्त्रिक प्रक्रियाका अनुसार हामी अगाडि बढ्ने कुरा नै हो।
ए ल, यहाँ जेनजी जस्तो, धन्यवाद है, जेनजी जस्तो अनुहार देखियो के, बहुत सुन्दर हँसिलो अनुहार। के नाम यहाँको?
मेरो श्रीयाम्स पाण्डे।
अनि के दिनभरि जिन्दाबाद जिन्दाबादमै हो होइन?
होइन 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 होइन, म त के रहेछ कसो छ अपडेट लिन आएको। म चाहिँ कुनै पोलिटिकल इन्फ्लुएन्समा चाहिँ होइन।
ए बुझ्न आउनु भयो, के पाउनुभयो होला भन्नुहोस् त?
म अब मेरो बल्ल भोटिङ अब उस हुँदैछ नि त, अनि त्यही भएर के कस्तो रहेछ त भनेर, अनि माहौल पनि होइन, अनि त्यसको लागि चाहिँ म बुझ्न आएको। अनि म त्यस्तो पोलिटिकल इन्फ्लुएन्स चाहिँ होइन।
तपाईँ एमाले होइन? हुनुहुन्न, हुनुहुन्न, यसो बुझ्न आउनुभयो।
हजुर हजुर, म कुनै इन्भल्भ कुनै पनि छैन कि।
ल, कति राम्रो, कति राम्रो मान्छेसँग भेट भएछ होइन?
मेरो
अनि के लाग्यो यो सबै देख्दाखेरि?
यो सबै देख्दाखेरि चाहिँ
कति भयो तपाईँ यहाँ आउनुभयो? पहिलो कुरा त यो निहाल्न थाल्नु भयो,
म हिजो पनि आएको थिएँ। हिजो हजुर, हिजो दिउँसोतिर लगभग 3-4 घन्टै हेर्दै थिएँ।
आउनु भएको थियो? अँ
यो भोट माग्ने उसमा पनि देखाएको थिएँ कि जे होस् अब मान्छे डिफ्रेन्ट ग्रुपहरूमा बाँडिएको छन् होइन।
ए
अब एकजनाले एकजनालाई सपोर्ट गर्दै हुनुहुन्छ, कोहीले मादल बजाउँदै भोट माग्दै हुनुहुन्छ, कोहीले थाल बजाउँदै भोट माग्दै हुनुहुन्छ होइन।
अँ हो हो, उत्सव छ है पुरै।
उत्सव छ, रमाइलो पनि छ होइन।
हो,
अब महाधिवेशन भनेपछि महा नै हुन्छ होइन। अब अलिअलि त्यो ट्राफिक उस अलिअलि हुन्छ, त्यो ठुल्ठुलो कार्यक्रममा त्यो समस्या हुन्छ, तर पनि जे होस् जो यतातिर रमाइलो पनि छ होइन।
अँ ट्राफिक व्यवस्थापन चाहिँ अलिकति अलि त्यो
अनि ट्राफिक व्यवस्थापन अनि यो चाहिँ रोडको हिजो अझ आज भन्दैन, स्पेसल्ली हिजो चाहिँ अलि पुरै अकुपाई रोडै भन्दा नि बढी प्याम्पलेटै थियो नि त।
अँ पुरै अकुपाई भयो नि त यो होइन? प्याम्पलेटहरू। अँ
त्यो त व्यवस्था गर्नुहुन्छ होला होइन। अब अझै कार्यक्रम चल्दैछ, अब सकिँदैपछि अब गर्नुहुन्छ होला, अब सम्बन्धित पार्टीहरूले होइन, सम्बन्धित व्यक्तिहरूले गर्नुहुन्छ होला। तर जे होस् पहिलोचोटि लगभग लगभग पहिलोचोटि नै हो।
तपाईँले पहिलोचोटि देख्नुभयो यस्तो
म चाहिँ नजिकबाट म चाहिँ एकदम अहिले पहिलोचोटि नै हो।
नजिकबाट महसुस गर्ने गरी पहिलोचोटि है?
हजुर
पार्टीहरूको महाधिवेशनमा ओहो यस्तो हुँदो रहेछ होइन, यो सबै थोक।
हजुर। मेरो चाहिँ सिद्धान्त के छ भन्दाखेरि चाहिँ म चाहिँ यो त बुटोल लुम्बिनीबाट चाहिँ, अनि मेरो प्रिन्सिपल भनेको चाहिँ जो पनि आउनुहुन्छ होइन क्यान्डिडेट, मैले यो पार्टी त्यो पार्टी पनि भन्दिनँ होइन।
अँ अँ अँ
मैले यङ मान्छे नै आउनुपर्छ पनि भन्दिनँ है। फेरि मलाई त्यो एजसँग चाहिँ यङ मान्छे नै सही हुनुहुन्छ, तर बुढो मान्छे खराब हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मेरो हिसाबमा मेरो प्रिन्सिपल के छ, हजुर हुन्छन्।
बुढाहरू कुनै बेला यङ थिए होइन, यङहरू भोलि बुढा हुन्छन्।
मेरो प्रिन्सिपल के छ भन्दाखेरि क्यान्डिडेट कस्तो हुनु पऱ्यो भने हामीलाई हाम्रो जुन आइडियोलोजीहरू छ होइन, त्यो चाहिँ हामीले बुझेर सम्बन्धित निकायमा माथिल्लो तहमा चाहिँ लैदिने हुनु पऱ्यो कि। म चाहिँ अहिले मेरो एजको चाहिँ धेरै मान्छे विदेश गइरहेछन् होइन, म चाहिँ विदेश जाँदैन कि, म नेपालमै बस्ने।
हो
अनि म चाहिँ ब्याचलर पढिरहेको छु अहिले, ब्याचलर फर्स्ट इयर चलिरहेको छ मेरो। म ब्याचलर पढिरहेको छु, म नेपालमै बस्छु। र म नेपालमै बस्दै गर्दाखेरि चाहिँ म क्यान्डिडेटहरूले चाहिँ बुढो भए पनि यङ भए पनि हाम्रो आइडियोलोजीलाई बुझेर हाम्रो समस्याहरूलाई बुझेर खण्डित गरिदिनु पऱ्यो होइन सम्बन्धित निकायहरूमा। मेरो आइडियोलोजी चाहिँ त्यो छ कि यङ मान्छे नै आउन पर्छ।
नेपाल मेन कुरो तपाईँले भन्नुभएको सुन्दर कुरो, नेपालमै बस्न चाहन्छु, नेपालमै बस्न चाहनेहरूका लागि बस्न लायक देश बनाउनु पर्यो होइन। हामी देशको जिम्मा लिएर हिँडेका हौँ, लिन हिँडेका हौँ भन्नेहरूले त्यति चाहिँ बुझिदियो भने पुग्छ नि होइन।
हजुर, बनाउन पऱ्यो। हो हो हो, हामी अब सबै हामी जस्तो यङ पिपुलहरू बाहिर गएपछि त अब नेपालमा को बस्ने त होइन।
हो,
अब यही जति बाँकी छ त्यति बस्ने, अरू बाँकी भएको सबै बाहिर जाने गरेर त नेपालै खाली हुन्छ अब कुनै जमानामा। अब अलि अलि पछि होइन, 20 वर्ष 25 वर्षपछि होइन। अब नेपालमै बस्ने गरी चाहिँ हाम्रो समस्याहरूलाई पनि हेरेर अब हाम्रो आइडियोलोजीहरू बुझेर हामी होइन यङ मान्छेहरूको पनि होइन के छ कस्तो छ भन्ने कुरालाई चाहिँ बुझेर नेपालमै बस्ने वातावरण मिलाएर होइन हुन पऱ्यो क्यान्डिडेट। बुढो मान्छेहरूसँग नै एक्सपिरियन्स हुन्छ, अब अलि एज पिपलहरूसँग एक्सपिरियन्स हुन्छ लिड गर्ने होइन। अब अनि यङ ज्यानले अब त्यतिसम्मको भन्दैन नि, अब अलि हुन्छ नि एक्सपिरियन्स भएको मान्छे।
तर ज्यानले दिँदैन।
अनि यङ पिपलहरूसँग के हुन्छ, न्यू आइडियोलोजीहरू हुन्छ।
पुरानाको अनुभव र नयाँको जोस दुइटै जोड्न पायो भने अनि सुन्दर हुन्छ होइन, त्यो सुन्दर हुन्छ।
हो, त्यो जोड्न पाएँ। हजुर,
जेनजी आन्दोलनमा चाहिँ हिँड्नुभयो भएन?
म हिँडेन, म चाहिँ के त्यस्तोमा आन्दोलनमा चाहिँ म हिँडेन होइन।
हो,
मैले त्यो जेनजी आन्दोलन राम्रो पनि भयो नराम्रो पनि भयो, दुइटै पक्ष भयो क्या।
दुइटै भयो, दुइटै भयो, दुइटै
अब कति मैले अस्ति हेरेको 83 अर्ब हो कि कतिको त घाटा भयो होइन। त्यो किसिमले नराम्रो पनि भयो, कतिजनाको अब ज्यान पनि गयो, त्यो कुरामा नराम्रो भयो होइन। तर म जेनजीहरू नै राइट हो भन्ने पनि भन्दिनँ, तर रङ हो पनि भन्दिनँ क्या। जे होस् म कुनै पनि साइड लिँदैन होइन।
भयो।
म चाहिँ के हुनपर्छ त अब आफ्नो आइडियोलोजी, हाम्रो नयाँ पुस्ताको डिमान्डहरू के छ त्यसलाई चाहिँ हेरिदिन पर्यो भन्ने कुरा हो क्या।
यो नयाँ पुस्ता पुरानो पुस्ता भन्दा नि सबैको डिमान्डहरू हेर्नु पऱ्यो, सबैको आवश्यकता होइन।
हजुर,
जसरी चाहिँ नि भोट माग्ने बेलामा तेरो यो पनि गर्छु त्यो पनि गर्छु, चर्पी सफा नि गर्छु, बाटो नि बनाउँछु, पुल नि हाल्छु, सबै थोक गर्छु भनेर भनिन्छ कि त्यो बोल्नु भएन, गर्न नसकिने कुरा, गर्न नहुने कुरा बोलेको हो भने गर्नु पर्यो होइन।
हो हो
बोली र उसमा चाहिँ नि भिन्नता हुनु भएन,
हो, बरु थोरै बोल्ने तर बोलेको कुरा चाहिँ पुरा गर्ने हो, पुरा गर्नु पऱ्यो होइन।
पुरा गर्नु पर्यो नि होइन। गलत गलत आशा नै देखाउनु भएन।
हो, गलत आशा
र फेरि नयाँ नयाँ पुस्ता, नयाँ पुस्ताका लागि नयाँ पुस्ताको चाहिने माग अनुसार भन्दा पनि नयाँ पुराना सबैको माग सम्बोधन हुने गरी काम गर्नु पर्यो।
हजुर, सबैको सम्बन्धित सम्बोधन हुन पऱ्यो होइन। त्यही हो, अब मेरो त यो आउन पर्छ त्यो आउन पर्छ भन्ने चाहिँ मलाई छैन।
हस्, धन्यवाद, खुसी लाग्यो, भेट भयो र लामो संवाद पनि तपाईँसँगै होला, भर्खरको युवा।
हस्, thank you.
दर्शकबिन, रात परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अब सकपन्न अँध्यारो छ, तर पनि नेता कार्यकर्ताहरूको उपस्थिति यहाँ हामी सडकमा देख्न सक्छौँ। यो बाहिरको दृश्य हो, यहाँलाई हामीले केही समय अगाडि भित्रको दृश्य देखायौँ र अहिले यो बाहिर भ्रिकुटी मण्डप बाहिरको दृश्य हो। यहाँ पुरै भरिभराउ छ। कसरी अगाडि बढ्छ नेकपा एमालेको महाधिवेशन प्रक्रिया? अझ भनौँ महाधिवेशन त अब सम्पन्न हुने नजिक नजिक छ, सम्पन्नताको निकट छ र अब नतिजा कस्तो आउँछ बिहानसम्ममा, भोलि बिहानसम्ममा नतिजा आउनेछ, अन्तिम मत परिणाम आउनेछ र त्यो मत परिणाम कस्तो आउनेछ, अध्यक्षमा कसले बाजी मार्नेछ? केपी शर्मा ओलीले फेरि तेस्रो पटक अध्यक्ष बन्ने मौका पाउनेछन् अथवा नयाँ अध्यक्षको रूपमा अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आउनेछन्? कसले बाजी मार्नेछ त्यसको प्रतीक्षा रहने नै छ। र महासचिवको अत्यन्त रोचक हुँदैछ भिडन्त भन्ने छ र सुरेन्द्र पाण्डे आउँछन् अथवा पुरानै महासचिव शङ्कर पोखरेलले निरन्तरता पाउँछन्, के हुन्छ? र त्यस्तै पदाधिकारीको टिम कस्तो हुन्छ र केन्द्रीय सदस्यहरूको टिम कस्तो बन्छ त्यसको पनि प्रतीक्षा रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।